हामी वचनलाई सुरु गर्नेछौँ। अनि आज मेरो वचनको शीर्षक चाहिँ के छ भने don't give up क्या, हामी हार खानु हुँदैन किनभने हामी शक्तिशाली छौँ। आमेन। किनकि यो हप्ता मैले धेरै कुरा सोच्दै गर्दा सोच्दै गर्दा परमेश्वरले मलाई यही कुरा दिनुभयो, हामी चाहिँ हार खानु हुँदैन। कसले जीवन सोचे जस्तो चाहिँ कसको छ यहाँ हात उठाउनुहोस् त। यदि तपाईँले सोचे जस्तो जीवन चाहिँ सत्य जे जे सोच्नुहुन्छ त्यही त्यही तपाईँको जीवनमा भएको कोही व्यक्ति हुनुहुन्छ यहाँ? छैन नि, होइन? कोही त्यस्तो व्यक्ति छैन जसले चाहिँ हुन्छ नि सोचे जस्तो जीवनमा कहिले पनि हुँदैन क्या। Pain is the part of life क्या। समस्या अनि दुःख कष्ट भनेको जीवनको पाटाहरू हुन् क्या। यी भनेको हाम्रो जीवनमा आउँछै आउँछ। आमेन। धेरैचोटि हामी विश्वासीहरूले समस्या बिनाको जीवनलाई चाहन्छौँ, तर यो क्रिस्चियन जीवनमा एउटा ख्रिस्टको जुवा बोक्ने मानिसको जीवनमा समस्या, कष्ट, पेन, फेलियर यी सबै कुरा आउँछै आउँछ, किनकि यो चाहिँ जीवनको एउटा पार्ट हो क्या, होइन? यो भएर हामी भएर जानै पर्छ, किनकि जब जब मान्छे हार खान्छ नि तब तब मान्छे स्ट्रङ हुन्छ क्या। हालेलुया। धेरैचोटि हुन्छ नि समस्या र कष्ट भएर गएको मान्छेले धेरै कुरा बुझेको हुन्छ, ऊ स्ट्रङ हुन्छ, जीवनमा के कुरा गर्नुपर्छ अनि कस्तो अवस्थामा के गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ क्या। आमेन। त्यो भएर हामी धेरैचोटि हाम्रो लाइफमा हार खान्छौँ, हामीले भने जस्तो हुँदैन क्या। कतिचोटि हार खाइन्छ क्या, यति साह्रो हार खाइन्छ कि अब हुन्छ नि अब चाहिँ फेरि चाहिँ ए नै वे नै छैन, अब यहाँ चाहिँ बाटै छैन जस्तो लाग्छ, अब चाहिँ परमेश्वरले नि केही गर्न सक्नु हुँदैन ल जस्तो हाम्रो दिमागमा हुन्छ क्या। तर त्यतिखेर नि चाहिँ ओभर भएको हुँदैन क्या। सबैको जीवनमा लाजरस हुन्छ क्या। लाजरस भनेको मरिसकेको अवस्था क्या, आसान नभएको अवस्था हुन्छ क्या। जसरी मार्था मरियमको जीवन नै लाजरस थियो क्या, लाजरसले मरिसकेको आसान नभएको हुन्छ नि, एभ्रिथिङ क्या हराइसकेको क्या। त्यस्तै हाम्रो जीवनमा लाजरस छ क्या, धेरैको जीवनमा लाजरस छ क्या। सोच्दै गर्दाखेरि अब वे छैन, बाटो छैन हुन्छ नि, हार खाएको अवस्थामा हामी धेरैचोटि हुन्छौँ क्या। तर जहाँ लाजरस छ नि त्यहाँ येशू आउनुहुन्छ क्या। आमेन। यो चाहिँ खुसीको खबर हो क्या। जहाँ लाजरस छ नि त्यहाँ येशू आउनुहुन्छ अनि भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई देख्नेछौ। You see my glory. आमेन। तर विश्वास चाहिँ गर। आमेन। मार्था मरियमले भन्यो नि त, यदि तपाईँ यहाँ हुनुभएको भए त प्रभु मेरो भाइ मर्ने थिएन। उहाँ येशू आएर दुईजनाकै विश्वासलाई चेक गर्नुभयो क्या। अनि जब मार्था आयो, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन, तर पनि ठिकै छ प्रभु, अब त्यो महिमाको दिनमा मेरो भाइ जीवित हुनेछ भनेर उसले आशा गर्यो, विश्वास गर्यो, प्रभु तपाईँ हुनुभएको भए चाहिँ मेरो भाइ मर्ने थिएन। उसले गनगन गरेन नि त, होइन? हामीले अगाडि नै पठाएको थियो त मान्छे, किन आउनु भएन तपाईँ, तपाईँले गर्दा मेरो भाइ मरेको भन्न नि त। त्यो डेड स्टेसनमा क्या, त्यो डेड भएको समस्यामा पनि नि, त्यो लाजरसको त्यो आशा नभएको अवस्थामा नि प्रभु तपाईँ यहाँ हुनुभएको भए चाहिँ मेरो भाइ मर्ने थिएन, उनीहरूको आशा थियो क्या। येशूले भन्नुभयो, येशू रुनुभएको उनीहरूको विश्वास त देखेर रुनुभयो भन्दा तिमीले कहाँ राख्यौ क्या। त्यो एउटा विश्वासले चाहिँ परमेश्वरलाई हलचल गरायो क्या। आमेन। त्यस्तै हाम्रो जीवनमा पनि मरिसकेको अवस्था हुन्छ प्रत्येकको जीवनमा, तर त्यो समयमा येशूको आशा, येशू आउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। आमेन। जब येशू आउनुहुन्छ नि, जब हाम्रो विश्वासलाई देख्नुहुन्छ नि, उहाँ अनि रुनुहुन्छ, भन्नुहुन्छ अब कहाँ राखेका छौ लाजरसलाई? आमेन। कहाँ छ त्यो लाजरस? कुन हो तिम्रो समस्या? आमेन। त्यसो समस्या, त्यतिखेरको समस्या उनीहरूको निम्ति के थियो भने लाजरस मरिसकेको थियो नि त, त्यो समस्या थियो नि त। अनि यदि हामीले विश्वास गऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ तिम्रो लाजरस चाहिँ के हो? तिम्रो ऋणको समस्या हो वा तिम्रो परिवारको समस्या हो? तिम्रो हार के कुरामा तिम्रो हार खाएको छौ? मलाई देखाऊ। I will see my glory, I will show my glory. म मेरो महिमा तिमीलाई देखाउनेछु। आमेन। त्यो भएर यो दिनहरूमा बिजोग भन्दा पनि हामी विश्वासमा अटल रहौँ क्या। आमेन। मलाई एकदम अस्ति एउटा भिडियो हेरेँ, मैले हिजो अस्ति पनि भन्दै थिएँ सङ्गतिमा, एउटा भिडियो हेरेँ, त्यो भिडियोले मलाई आँसु आयो क्या। यस्तो बिहान होइन, मैले बिहान पख जब बिहान उठेको थिएँ अनि मैले मोबाइलमा यसो हेर्दाखेरि एउटा भिडियो मैले युट्युबमा देखेँ क्या। अनि जो चाहिँ डेरिक रेडमन्ड भन्ने एउटा म्याराथन क्या, ऊ चाहिँ रेसर हुन्छ क्या, ऊ चाहिँ कुद्ने मानिस हुन्छ, ऊ चाहिँ रेसमा भाग लिएको हुन्छ। अनि मलाई त्यो देख्दै गर्दा हुन्छ नि मेरो आँखाबाट आँसु आयो क्या त्यो भिडियो हेरिसकेपछि। म त्यस्तो रोइछु अनि म भने प्रभु म यो डेरिक रेमन्ड जस्तै हुन चाहन्छु, यस्तो हार नखाने व्यक्ति हुन चाहन्छु जस्तो मलाई लाग्यो क्या। मेरो आँखाबाट आँसु आयो। परमेश्वरको उपस्थितिले मलाई त्यो बिहानी होइन जाने एकदम रिफ्रेसमेन्ट भयो क्या। प्रभु म हार खाने छैन, तपाईँ मसँग हुनुहुन्छ, म हार खाने छैन भनेर मैले घोषणा गरेँ क्या। अनि त्यो भिडियो चाहिँ यस्तो थियो, त्यो डेरिक रेडमन्ड भन्ने चाहिँ एउटा रेसर हुन्छ, ऊ चाहिँ भाग लिएको हुन्छ, जो चाहिँ एकदम हुन्छ नि जहाँ चाहिँ जुन खेलमा चाहिँ हजारौँ क्या 65,000जना मान्छेहरू स्टेडियममा आएको हुन्छ त्यो खेललाई हेर्नको निम्ति, अनि त्यो रेसलाई हेर्नको निम्ति आएको हुन्छ।
अनि ऊ चाहिँ त्यो रेसमा भाग लिन्छ, अनि सबैजना त्यो रेसमा कुदिरहेका हुन्छन्, अनि ऊ पनि त्यो रेसमा भाग लिएर कुदिरहेको हुन्छ, कुदिरहेको हुन्छ, कुदिरहेको हुन्छ। तर कुद्दा कुद्दै कुद्दा कुद्दै उसको तिघ्रामा क्या यहाँ जे होस् एउटा समस्या आउँछ क्या, कुद्दा कुद्दै कुद्दा कुद्दै उसको के भएर यहाँ हुन्छ, अनि त्यो खुट्टा उसले हिँड्नै सक्दैन क्या, कुद्नै सक्दैन, खल्च्याङ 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 गर्न थाल्छ क्या। खल्च्याङ खल्च्याङ गर्न थाल्ने बित्तिकै अनि हुन्छ नि अब सबैजना उसलाई जितेर जान्छ क्या, सबैजना उसलाई जितेर जान्छ। अनि ऊ हिँड्न नसके, ऊ कुद्न नसकेको कारणले गर्दा ऊ अब लड्छ, अनि लडेर त्यहाँ डक्टरहरू आउँछ क्या, डक्टरहरू आउँछ, तिमीलाई के भयो भन्दै उसलाई चेकअप गर्न थाल्छ, ए के भयो के भयो, तिमी अब सक्दैनौ नकुद भन्दा यताउति चेकअप गर्न थाल्छ। तर ऊ चाहिँ हुन्छ नि त्यो डक्टरहरूलाई छोड्नुहोस् म कुद्छु भनिकन सारा मान्छेलाई जितिसक्यो, तर पनि उसले नि त्यो हुन्छ नि त्यो खल्च्याङ खल्च्याङ हुँदा हुँदै त्यो दुख्दा दुख्दै पनि नि यस्तो कुद्न खोज्छ क्या, खल्च्याङ गर्दै खल्च्याङ गर्दै यस्तो कुद्न खोज्छ। त्यो कुद्दै गरेर देख्दाखेरि नि मेरो आँखाबाट आँसु आयो क्या, वा कस्तो मान्छे रहेछ क्या, हुन्छ नि उसको लक्ष्य चाहिँ नि जित्नु थियो क्या, आमेन। म त्यो ठाउँमा पुग्नु पर्ने लक्ष्य उसको थियो क्या। अनि उसले कस्तो एउटा हुन्छ नि हारै खाँदैन क्या, सेक्युरिटीहरू आउँछ क्या, त्यहाँ सेक्युरिटीहरू आउँछ, होइन तिमी नकुद, तिमी सक्दैनौ, अब तिमी इन्ज्योर्ड भइसक्यो, अब नकुद भनेर भन्छ। तर उसले मान्छेहरूलाई ठेल्दै अगाडि बढ्छ, अगाडि बढ्छ, उसले कसैलाई जितेको हुँदैन, तर उसको सपनाले क्या, उसको दर्शनले चाहिँ नि उसलाई अगाडि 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 कुदाइरहेको थियो क्या, आमेन।
Amen.
कुद्छ कुद्छ, सक्दै सक्दैन, सक्दै सक्दैन, बिचरा रोगको रोइ गर्छ। अनि उसको बाउ आउँछ क्या स्टेडियमदेखि निक्लेर, उसको बाउ आउँछ, छोरा अब तिमी नकुद, तिमी सक्दैनौ भनेको उसको बाउले उसलाई भनिरहेको हुन्छ क्या, बाबा नै म यो कुरालाई जित्नु पर्नेछ, म यो कुरो जित्नु पर्नेछ भन्दा ऊ आफ्नो बाउलाई पनि त्यस्तो गर्छ क्या, होइन बाबा म कुद्नुपर्छ, I need to do this भन्छ क्या, म यो गर्नै पर्छ भनिकन उसले त्यो डेरिक रेडमन्डले चाहिँ आफ्नो बाउलाई पनि भन्छ क्या। अनि बाउले भन्छ होइन छोरा म पनि तिमीसँग कुद्छु भनेर दुईजना हिँड्छ नि त्यो बाटोमा क्या, त्यो रेसको लाइनमा बाउ छोरै हिँड्दै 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 त्यो रेसलाई कम्प्लिट गर्छ क्या। उनीहरूले जित्दैन, त्यो रेडमन्डले जित्दैन क्या, तर त्यहाँ अन्तिममा चाहिँ के हुन्छ भने नि त्यो 65,000 जना त्यो हुन्छ नि स्टेडियममा आएको मानिसहरू नि त्यो जित्ने मान्छेको लागि होइन क्या, तर त्यो डेभिड के अरे यो के अरे डेरिक रेडमन्डको लागि उठेर नि स्ट्यान्डिङ ओभेसन क्या, एबभ 65,000 जना व्यक्तिहरूले उसलाई स्ट्यान्डिङ ओभेसन दिएर यो चाहिँ रियल हिरो भन्छ क्या, होइन?
Amen.
यस्तो मजा लाग्यो क्या जीवनमा नि। त्यो चाहिँ एउटा व्यक्ति हिरो हो क्या, त्यो चाहिँ मान्छे खतरा हो क्या, जसले चाहिँ हार मान्दैन, आमेन।
Amen.
त्यसलाई हार मान्दैन क्या। म चाहिँ त्यो देखेर डबलचोटि त्रिपलचोटि धेरै हेरेँ क्या, बारम्बार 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 त्यो कुरा मेरो जीवनमा हालेँ क्या, यस्तो व्यक्ति बन्नुपर्छ, आमेन।
Amen.
आज हामी जवान हो, यो व्यक्ति बन्नुपर्छ क्या। धेरैचोटि मान्छे कम्पिटिसन हुन्छ नि, कम्पिटिसनमा उत्रिन खोज्छ क्या, त्योभन्दा म जान्ने, मभन्दा त्यो जान्ने हुनुपर्छ भन्ने मान्छेको कन्सेप्ट छ क्या। तर त्यो कन्सेप्ट होइन क्या, हामी चाहिँ हार चाहिँ खानु हुँदैन क्या, हामी हार खानु हुँदैन। यदि तपाईँको उद्देश्य छ भने, यदि हाम्रो उद्देश्य छ भने, यो कुरा चाहिँ मैले तपाईँहरूलाई सबै कुरा गरेर तपाईँलाई भनेको होइन क्या, तर यो कुरा चाहिँ मलाई पनि चाहिएको छ क्या, त्यही भएर मैले यो कुरा बोलेको, होइन? यो कुरा चाहिँ मलाई पनि निड छ क्या, मलाई पनि चाहिएको छ क्या, त्यो व्यक्ति जस्तो मलाई पनि बन्नु परेको छ, होइन? हुन त हाम्रो चाहना येशू जस्तै हुनु हो, तर त्यो एउटा हार नखाएको एउटा जुन एउटा दृश्यलाई देख्दै गर्दा उसको जीवनदेखि म एकदम प्रभावित बने क्या, होइन?
Amen.
त्यो भएर 65,000 जना मान्छेहरू नि अरू मान्छेले जित्छ जित्ने त्यो रेस, तर त्यो जित्ने मान्छेको लागि होइन, तर त्यो डेरिक रेडमन्डको लागि सबै मान्छेहरू उठेर ताली बजाउँछ, यो रियल हिरो भनेर, होइन? ऊ हार्यो, उसले जित्न त जितेन, तर उसको नि त्यो सपना क्या, उसको त्यो एउटा थिङ्किङले गरेर नि उसलाई हुन्छ नि फेमस बनायो क्या, होइन?
Yes, amen.
धेरैचोटि मानिस फेमस बन्न खोज्छ क्या, भाइरल बन्न खोज्छ, तर यदि तपाईँ इफेक्टिभ बन्नुभयो भने तपाईँ भाइरल आफै बन्नुहुन्छ क्या, आमेन। हाम्रो चाहना चाहिँ भाइरल हुनु होइन क्या, हाम्रो चाहना चाहिँ इफेक्टिभ बन्नु क्या, प्रभावशाली बन्नु क्या, सिपालु बन्नु हो क्या, आमेन।
Amen.
तपाईँ जे काममा हुनुहुन्छ त्यो काममा प्रभावशाली बन्नुहोस् क्या, आफूलाई स्ट्रङ बनाउनुहोस् क्या, आमेन। तपाईँ त्यतिकै तपाईँ मान्छे खोज्दै आउँछ तपाईँलाई, किन यशायाहको पुस्तकले भन्छ अन्य जातिहरूको धन म तिमीहरूलाई दिनेछु भनेर प्रभुले भन्नुभएको छ क्या, आमेन।
Amen. Amen.
धनहरू तपाईँको अघि आउँछ क्या, सारा मानिसहरू अन्य जातिहरू तेरो प्रभुत्वमा ल्याउनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ क्या यशायाहको पुस्तकमा, आमेन।
Amen.
हुन्छ नि, सारा संसार हाम्रो प्रभुत्वमा आउँछ क्या, अधिकार हामीसँग छ क्या, येशूले दिनुभएको अधिकार त हामीसँग छ नि त। चाबी साँचो म तिमीहरूलाई छोडिराख्छु भन्नुभयो नि त प्रभुले, आमेन।
Amen.
साँचो चाहिँ अन्य जातिहरूसँग छैन क्या, साँचो चाहिँ हामीहरूसँग छ, आमेन। तर हामीले यो कुरालाई बुझ्नुपर्छ क्या।
Amen.
धेरैचोटि हामी हुन्छ नि अब क्रिस्चियन युथहरूमा एउटा देखेको समस्या चाहिँ के छ भने आफैले आफैलाई हुन्छ नि हाम्रो यो सेल्फ इस्टिम भन्छ नि यति साह्रो लो, यति साह्रो, यति साह्रो लो, हामी यति साह्रो डराएको छौँ, हामी आफैले आफैलाई यति साह्रो कमजोर सोचेका छौँ क्या।
मत लाग्छ हुन्छ नि। म आफै पनि त्यही सिचुएसनमा थिएँ पहिले, अहिले चाहिँ अलि अलि हुन्छ नि, अहिले आफूलाई अलिकति येशूमा म यो रहेछु भन्ने कुरा घोषणा गर्दैछु। म आफूले आफूलाई अझै गहिरो रूपमा चिन्दैछु। तर धेरै जवानहरू छ, धेरै मानिसहरू विश्वासीहरू छ जसले आफूलाई चिनेको छैन क्या। उनीहरूले चाहिँ मान्छेले जे भन्छ त्यही कुरालाई पत्याइराखेको छ क्या। म पनि त्यही थिएँ, किनकि मैले पनि त्यही कुरा गरेको, किनकि मान्छेले हुन्छ नि म आफैलाई पनि केही गर्न सक्दैन, तैँले लाइफमा के गर्छस् होला र होइन, ए यसले त केही गर्दैन लाइफमा, आफ्नै परिवारमै क्या, परिवारदेखि नै यस्तो कुरा भएको होइन र होइन, परिवारदेखि गाउँदेखि स्कुलदेखि नै क्या, स्कुलमा त्यस्तै त हुन्छ। अब म मेरो स्कुलमा त्यस्तै हुन्थ्यो, अब सब प्रायः हामी नेपाली यसमा त्यस्तै हुन्छ क्या। स्कुलमा हुन्छ नि अलिकति कोही व्यक्ति कमजोर छ भने चाहिँ मान्छे त्यही भन्छ, जे देखेको छ त्यही भन्छ, कति कमजोर तिमी त लाइफमा के गर्न सक्दैन होला, तैँले लाइफमा के गरी खान्छौ भनेर सरले भन्नुहुन्थ्यो क्या। मलाई त्यसो भन्नुहुन्थ्यो, किनकि म कतिपय समय कति कुराहरूमा कमजोर थिएँ, म शक्तिशाली छु, म जान्ने छु भनेर म भन्दिनँ होइन। कति कुराहरूमा स्कुलमा म कति अवस्थामा कमजोरै थिएँ स्टडीमा, किनकि मेरो परिवारमा हुन्छ नि त्यस्तै थियो, किनकि मेरो परिवारमा अब तपाईँलाई थाहा छ, मेरो परिवार जब क्लास 8 9 मा पुगेँ म आफैले आफैलाई चिन्न थालेँ क्या। आमेन। म चाहिँ शक्तिशाली रहेछु। म तपाईँलाई योलको पुस्तक बताउँछु, योलको पुस्तक 3 अध्यायको 10 पदमा हामी हेरौँ ल। त्यहीँ चाहिँ लेखेको छ, योलको पुस्तक 3 अध्यायको 10 पदमा हामी हेर्नेछौँ, तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमोल्ने हँसियाहरू पिटेर भाला बनाओ, कमजोरहरूले अब भनुन् म बलियो छु। हालेलुया। अब कमजोरहरूले भनुन् कि म बलियो छु। जब मैले इजी ट्रान्सलेसन, जब हामी इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने the wicked person क्या, the week पर्सनले चाहिँ he must say भनेको रहेछ क्या। मस्ट भनेको चाहिँ उसले भन्नै पर्छ म शक्तिशाली छु भनेर। आमेन। कस्तो दामी क्या, हालेलुया। हेर्नुहोस् त, बाइबलमा कोही व्यक्ति, परमेश्वरले कुनै व्यक्तिलाई कमजोर बनाउनु भएको रहन्छ क्या। एभ्री विकेस्ट पर्सन क्या, सबै कमजोर व्यक्तिहरूले चाहिँ अब भन्नुपर्छ, they must say they are strong, उनीहरू शक्तिशाली छ भन्दा कुरा उनीहरूले भन्नुपर्छ भन्दा भनेको छ क्या। आमेन। यो जब मैले हेरेँ नि यस्तो आशिषित लाग्यो क्या। यहाँ कमजोर व्यक्ति त छँदै छैन क्या येशूलाई विश्वास गर्ने मान्छे। उहाँको अस्तित्व, उहाँको आत्माले हामीलाई एकदम शक्तिशाली बनाइसक्नु भएको छ क्या।
Amen.
उहाँले के भन्नुहुँदैछ भने तिमीहरूको हलोलाई पिटेर तरबार बना। आमेन।
Amen.
That means upgrade गर क्या। अनि यहाँ भनिरहेको छ तिमीहरूको छिमोल्ने हँसियाहरू पिटेर भाला बनाऊ हुन्छ नि। That means strong भऊ, तिमी आफैलाई आफैलाई बनाऊ, प्रयास गर, अपग्रेड गर हुन्छ नि। अनि यहाँ चाहिँ लेखेको छ, अनि यदि कोही व्यक्ति त्यो गर्न पनि सक्दैन, कमजोर छ भने त्यसले आफैलाई भनोस् म शक्तिशाली छु। He must say, she must say, she is powerful. आमेन। हामी शक्तिशाली छौँ भन्दा हामी भन्नै पर्छ क्या। यो बाइबलिक कुरा हो क्या। तपाईँलाई मान्छेले कमजोर भन्दै होला, तपाईँ आफैले आफैलाई कमजोर सोच्दै हुनुहुन्छ होला कि, तर बाइबलले तपाईँ आफै कमजोर छ भनेको चाहिँ तपाईँले आफैलाई कमजोर भन्नु पर्दैन क्या। बाइबलले भन्छ you must say you are so strong, तिमी शक्तिशाली छौ, तिमी हुन्छ नि, तिमी स्ट्रङ छौ, तिमी बलियो छौ, तिमी जे पनि गर्न सक्छौ भन्ने कुरा बाइबलले बताउँछ। आमेन।
Amen.
त्यही भएर यो कुरा हामीले बुझ्नुपर्छ क्या, विशेष जवानहरूलाई, विशेष जवानहरू, किनकि यो दिनहरूमा जवानहरू धेरै समस्यामा छ। क्रिस्चियन जवानहरू देख्दै गर्दा हुन्छ नि, मलाई अस्ति म्यासेज आएको थियो एउटा काभ्रे हो कि कुन ठाउँदेखि एउटा सिस्टरले म्यासेज गर्नुभएको थियो। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि हुन्छ नि एउटा हुन्छ नि कस्तो दर्शन पनि छ बिचरा सिस्टरको, एकदम असल कुराहरू गर्दै हुनुहुन्थ्यो, परमेश्वरमा बढ्ने चाहना गर्दै हुनुहुन्थ्यो, मेरो यो दर्शन छ, म यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु। तर धेरैचोटि जवानहरू अन्यल छ क्या। अनि समस्या चाहिँ कहाँ देख्छु भने, समस्या चाहिँ हामीले कहाँ देखिन्छ भने नि, उनीहरूले डोर्याउने मान्छे छैन क्या। विशेष उनीहरूलाई डोर्याउने मेन्टरसिप गर्ने मान्छे छैन क्या। अनि मैले भने तपाईँको मण्डलीमा पास्टर हुनुहुन्न, तपाईँले आफ्नो पास्टरलाई आफ्नो कुरा राख्नुहोस्, तपाईँको यो दर्शन रहेछ, यस्तो रहेछ भनेर मैले कति कुरा सेयर गरेँ, तर उनले कति कुराहरू भनिरहनु भएको थियो। अनि मेन समस्या चाहिँ आएर नि घुमाइ फिराइ आएर हुन्छ नि एउटा मेन्टरसिप क्या, डोर्याउने मान्छे नभएको अवस्थामा आज धेरै विश्वासीहरू छ क्या। आमेन। त्यो भएर हामी उठ्नै पर्छ। अब त धेरै मान्छेहरू यस्तो अन्यल छ कि अब हामी उठेनौँ भने कसले डोर्याउने? आमेन।
Amen.
त्यो भएर नि हामी कतिपय समय नि मैले आशिष पाएँ, मैले आशिष पाएँ, मैले आशिष पाएँ भन्न सजिलो छ कि, तर कुनै व्यक्तिको निम्ति एउटा आशिषको स्रोत बन्नु धेरै गाह्रो छ। धेरै मान्छे भन्छ प्रभुको वचन सुनाउनु भयो, म त हाम्रो पास्टर बुवाले, हाम्रो जवान विशाल भाइले मलाई यति साह्रो आशिषित वचन सुनाउनु भयो, तपाईँ आशिषित बन्नुभयो, तर के अरूको निम्ति तपाईँ आशिषको स्रोत बन्दै हुनुहुन्छ? त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। तपाईँ आशिषित बन्नुहुन्छ, आशिषित बन्नुहुन्छ, आशिष पाए, आशिष पाए, कति वर्ष भयो आशिष पाएको, खोइ तपाईँ आशिषको स्रोत बनेको क्या? यो कुरा हामी आफूलाई याद गर्नुपर्छ क्या।
हामी चाहिँ नि क्रिस्चियन जीवन चाहिँ आशिष पाउनु मात्रै होइन क्या, आशिष अरूलाई दिनु हुन्छ नि, अरूको निम्ति जिउने जीवन हो क्या, अरूको निम्ति जिउने क्या।
Amen.
अनि त्यो भएर हामी धेरैचोटि आफ्नै क्या, आफ्नै सेल्फ, मेरै लागि, आफ्नै परिवारको लागि हामी मात्रै जिराखेका हुन्छौँ, आफ्नै मण्डलीको लागि मात्रै। तर वास्तविक बाइबलमा हेऱ्यौँ भने हामीलाई चाहिँ संसारको लागि बोलाएको क्या, संसार जाति जातिहरूको निम्ति हामीलाई बोलाएको। आमेन। त्यही भएर हाम्रो दर्शन ठुलो हुनुपर्छ। अनि धेरैचोटि घुमाइ फिराइ हेर्दै गर्दा डोर्याउने मान्छेहरू नभएको अवस्थामा छन्। तर म त धेरै धन्यवादी छु, मेरो जीवनमा परमेश्वरले असल अगुवाहरू दिनुभएको छ। म धन्यवाद दिन्छु प्रभुलाई यसको निम्ति होइन। अनि उहाँहरूले हामीलाई धेरै परिश्रम गरेर हुर्काउँदै हुनुहुन्छ। मलाई धेरै एकदम आशिष लाग्छ, मलाई धेरै प्रभुलाई धन्यवाद दिन्छु यो कुराको निम्ति, किनकि म त्यो सिचुएसनमा छुइनँ। अनि त्यो भएर अब तपाईँ हामीले नि त्यो व्यक्तिहरूलाई डोर्याउनुपर्छ क्या। आमेन। त्यो व्यक्तिहरूलाई जसको सहारा छैन त्यो व्यक्तिहरूलाई हामीले सिकाउनु परेको छ। अनि त्यो भएर अब त बोल्ने हो बोल्ने हो। आमेन। हिजो पास्टर रेमनसँग कुरा हुँदै थियो, अनि उहाँले भन्दै हुन्थ्यो कति कुराहरू, अनि मैले भन्दै थिएँ क्या, हाम्रो पास्टर बाबुले त हामीलाई त एउटा स्ट्रङ भोइस एउटा हुन्छ नि, यो जातिको निम्ति, यो जेनेरेसनको निम्ति एउटा स्ट्रङ भोइस बनाउँदै हुनुहुन्छ भनेर मैले भनेँ क्या। आमेन। अनि मैले भन्नु आमेन आमेन हुन्छ भन्दा यति खुसी लाग्यो। हो नि त, हाम्रो अगुवाहरूले हामीलाई नि एउटा जेनेरेसनको निम्ति एउटा स्ट्रङ भोइस बनाउँदैछ क्या, एउटा यस्तो शक्तिशाली आवाज बनाउँदैछ क्या। आमेन। अनि जब हामी कतिपय समय अगुवाहरूको कुरा गर्दा मान्छेहरूले कतिपय समय ब्लेम गर्छ, तर बाइबलमा हेऱ्यौँ भने नि जब यहोशूलाई परमेश्वरले सेवकाईमा ल्याउँदै गर्दा नि मोसालाई भनेको छ क्या, यहोशूलाई चुप लाएर तैँले यहाँ सिनै पर्वतमा यहाँले म त्यसलाई कति कुरा भन्ने छु, किनकि अब त अन्त्य हुँदैछस् भनेर प्रभुले किन यहोशूलाई नै बोलाएको भइहाल्थ्यो नि, किन मोसालाई बोलाउनु परेको? जब यहोशूसँगको एउटा सम्बन्धमा प्रभु निर्माण हुँदै गर्नु हुन खोज्दै गर्दा नि परमेश्वरले यहोशूलाई बोलाउनु भएन क्या, मोसालाई बोलाउनु भयो। जा मोसा यहोशूलाई बोला। किनकि वाइ किनभने परमेश्वरको राज्य त्यही हो क्या, उहाँको प्रोटोकल, उहाँको राज्यको सिद्धान्त त्यही हो क्या, उहाँ चाहिँ अगुवाद्वारा हामीलाई बनाउनुहुन्छ। आमेन। त्यो भएर हामीले यो कुरा सिक्नुपर्छ। अनि हामीले यो कुरा याद गरौँ, हामी एउटा स्ट्रङ आवाज बन्दैछौँ यो जेनेरेसनको निम्ति। आमेन। अनि बाइबलमा भनेको छ, कोरिन्थीको पुस्तक हेर्ने त्यहाँ भनेको छ नि त, परमेश्वरले संसारको सबैभन्दा कमजोर थोकहरूलाई चुन्नुभयो क्या, ताकि ज्ञानी मानिसहरू, जान्ने मानिसहरू, घमण्ड गर्ने मानिसहरू चाहिँ शर्ममा परोस् भनेर। आमेन। परमेश्वरको सिद्धान्त, परमेश्वरको बाइबलिक कुरालाई हामीले हेऱ्यौँ भने उहाँको चाहना चाहिँ, उहाँको किङडमको प्रोटोकल चाहिँ के छ भने नि, कमजोर मान्छेलाई सिंहासनमा पुर्याइदिने। आमेन। यदि तपाईँ कमजोर हुन्छ भने तपाईँ अब परमेश्वरको हातमा पर्नुभयो। आमेन। हालेलुया। तपाईँले आफूलाई कमजोर सोच्दै हुनुहुन्छ, अब परमेश्वरको आँखामा तपाईँ परिसक्नुभयो। अब तपाईँ सम्झिनुहोस्, तपाईँ सिंहासनमा परमेश्वर तपाईँ निर्माण गर्नुहुन्छ। आमेन। किनकि परमेश्वरको चाहना यही हो क्या। यदि अलरेडी तपाईँ जान्ने हुनुहुन्छ, यदि अलरेडी तपाईँ सबै कुरा तपाईँ आउँछ भने तपाईँलाई किन चाहियो परमेश्वरको अनुग्रह? हालेलुया। पावलले भन्छन् क्या, म जब कमजोर छु तब म शक्तिशाली छु। आमेन। मलाई पावलले भनेको कुरा एउटा मजा लाग्छ क्या। पावलले भन्छ क्या, अन्तिममा मर्ने बेलामा हुन्छ, मर्ने बेलामा अब उसको सेवाकाई सिद्धिने बेलामा, तिमोथी, मेरो आत्मिक छोरा तिमोथी, मैले मेरो विश्वासलाई बचाइराखेको छु, तिमीले पनि आफ्नो विश्वासलाई बचाइराख है। समय धेरै कठिन छ, धेरै समय गाह्रो परिस्थिति आउँदैछ, तर तिम्रो विश्वासलाई बचाइराख, मैले मेरो दौड सिद्ध्याएको छु। आमेन। हामी दौडमा छौँ। आमेन। हामी रेसमा छौँ क्या। होला हामीभन्दा अगाडि अरू व्यक्ति पुगिसकेको होला, तर हामी पनि रेसमै छौँ क्या। हामी पनि कुद्दैछौँ, ऊ पनि कुद्दैछ। हो, ऊ अगाडि गयो होला, तपाईँभन्दा राम्रो मान्छे संसारमा होला, तपाईँभन्दा राम्रो प्रचार गर्ने यस ठाउँमा मान्छे होला क्या, तर तपाईँको समय आउँछ। आमेन। धेरैचोटि हामीलाई यस्तै लाग्छ नि त, मभन्दा प्रचार दामी दामी प्रचार गर्ने मान्छेहरू हुन्छ, कस्तो प्रकाश सेयर गर्ने मान्छेहरू हुन्छ, म त कहाँ मेरो कुरा कसले सुन्छ होला र भन्ने हामी कुरा सोचिरहेको हुन्छौँ क्या। हामीले सेल्फ इस्टिम आफ्नो एकदम लो बनाइरहेका हुन्छौँ, हुँदैन होला, त्यस्तो दामी गाउने मान्छेहरू हुन्छ, म त यस्तो छु, म त उस्तो छु भनेर भनिरहेको हुन्छौँ क्या। तर समय छ। आमेन। मैले भन्नुभयो नि त, म मेरो समयमा तँलाई उचाल्छु। तर के भनेको छ भने नम्र चाहिँ बन्नुपर्छ क्या। बाइबलको सबैभन्दा दामी कुरा हेऱ्यौँ भने परमेश्वरले नम्र व्यक्तिहरूलाई अनुग्रह गर्नुहुन्छ भनेको छ। आमेन। जब हामी नम्र बनिकन परमेश्वरको अगाडि जान्छौँ नि, उहाँको समयमा उहाँले हामीलाई उचाल्नुहुन्छ। आमेन। त्यो भएर परमेश्वरले भन्नुभएको छ क्या, उहाँको राइट टाइममा सबै काम हुन्छ। मलाई चिन्ता छैन मेरो वचन मान्छेले सुनोस् नसुनोस्, तर उहाँको निम्ति म बोलिरहन्छु। आमेन। मान्छेले लाइक गरोस् नलाइक गरोस् मलाई टेन्सन छैन, मलाई केही चिन्ता छैन, तर मलाई एउटा कुराको चाहिँ चिन्ता लाग्छ, म मेरो प्रभुको निम्ति बोल्नुपर्छ। आमेन। हामी चाहिँ एउटा आवाज बन्नै पर्छ क्या। तपाईँ कामदेखि होस्, अब तपाईँले सेवकाई आउनै पर्छ, तपाईँले यहाँ पुलपिटमा आएर वचन बोल्नै पर्छ भन्ने कुरा होइन क्या। हामी जुनै अवस्था जुनै ठाउँदेखि पनि एउटा आवाज बन्न सक्छौँ। आमेन। जुनै कामदेखि हामी एउटा आवाज बन्न सक्छौँ क्या।
इभन अब तपाईँ ड्राइभिङ गर्दै हुनुहोस्, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ जुनै ठाउँमा हुनुहुन्छ, यदि तपाईँको दर्शन छ भने नि त्यो केएफसीको मालिकको नाम मलाई थाहा भएन, ऊ हुन्छ नि कति हजारौँ हजारौँचोटि फेल भएको मान्छे हो क्या, रिजेक्टेड भएको मान्छे हो क्या, तर उसको दर्शन उसले मारेन क्या, गरि नै रह्यो, गरि नै रह्यो, गरि नै रह्यो क्या। अन्तिममा यस्तो दर्शन उसले राख्यो, यस्तो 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 कुरा गर्यो उसले, संसार हल्लाइदियो, होइन? त्यो भएर तपाईँको समस्या अहिले होला क्या, तर यो समस्या गएपछि तपाईँको दर्शनलाई चाहिँ नमार्नुहोस् क्या। यो गरिसक्छु, यो गरिसक्छु, दर्शन चाहिँ हृदयमा राखिरहनुहोस् क्या। मैले यो गर्नुपर्ने छ, म यसको निम्ति आएको भन्ने कुरा तपाईँले बिर्सिनु हुँदैन क्या। आमेन। किनकि दर्शनले चाहिँ नि साँच्चै दामी काम गर्छ क्या। जब हाम्रो सपना मर्दैन नि, मलाई किङ मार्टिन लुथर एकदम दामी लाग्छ क्या। I had a dream भन्ने उहाँको एउटा भिडियो छ, यस्तो दामी लाग्छ नि। हाम्रो दर्शन मर्नु हुँदैन। आमेन। हामी हार खानु हुँदैन। हालेलुया। वचनले भन्छ क्या, अब कमजोरहरूले आफूलाई भनौँ म शक्तिशाली छु भनेर। आमेन। म कमजोर छु भन्न म लजाउँदिनँ, किनकि म विगतमा कमजोरै थिएँ। किनकि म धेरै पढेको नि होइन, म 12 मात्रै पढेको छु होइन। किनकि अब त्यो कुरा धेरै कुरा छ त्यो विषयमा भन्नुपर्ने होइन, तर मेरो फ्यामिलीमा सानैदेखि प्रब्लम थियो, किनकि मलाई सानैदेखि चोट परेको छ होइन। कुरामा सबै कुरा राम्रो हुँदै गएको छ, अनि यसको निम्ति म प्रभुलाई नै धन्यवाद दिन्छु। अनि त्यतिखेर मलाई लाग्थ्यो क्या, म कस्तो परिवारमा जन्मेछु हुन्छ नि, म यो परिवार नजन्मेका हुने रहेछ। अनि संसारमा मान्छेहरू देख्दै गर्दा मलाई लाग्थ्यो क्या, अरू परिवारहरू कति खुसी छ, मेरो त के भएको होला यस्तो जस्तो लाग्थ्यो क्या। म आफैलाई यति साह्रो यति साह्रो यति साह्रो हार खाएको व्यक्ति मान्थेँ क्या, यति साह्रो हार खाएको व्यक्ति मान्थेँ। तर जब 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 बिस्तारै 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 समय पास हुँदै गयो, परमेश्वरले मलाई हुन्छ नि उद्देश्यतिर पठाउनु भएको रहेछ। आमेन। त्यो भएर जब समय बित्दै गयो बित्दै गयो बित्दै गयो होइन नि, उहाँले काम गर्नु हुँदो रहेछ क्या। अहिले एकदम राम्रो छ। अनि म आफै पनि मैले आफैलाई चिन्ने मौका पाएको छु। अब त म कमजोर छँदै छैन क्या, म त शक्तिशाली छु। आमेन। अब त केही गर्ने हो अनि हो क्या। आमेन। अहिले मसँग के कुरा छ भने नि, मेरो हृदयमा परमेश्वरले दिनुभएको दर्शन मात्रै छ क्या। अब यो दर्शनले मलाई कहाँ कहाँ पुऱ्याउँछ, के के गर्छ, सबै दर्शनले गर्छ। आमेन। म यो दर्शनमा एकदम लागि परेको छु। अनि मेरो अब्बा पितालाई यही भन्छु कि प्रभु मैले तपाईँको निम्ति बोल्नुपर्ने छ। आमेन। त्यो भएर हामी प्रत्येकको जीवनमा दर्शन छ हुन्छ नि, केही न केही गर्नुपर्छ, किनकि यो संसारमा हामीलाई राज्य गर्नको निम्ति पठाइएको क्या। हामी संसारमा यस्तो तरिकाले जिउनुपर्छ, एउटा आवाज बन्नुपर्छ। आमेन। अनि अस्ति पास्टर मिलनले पनि भन्नुभयो हुन्छ नि, उहाँ चाहिँ हामीप्रति एकदम आशा गर्नुहुन्छ क्या। जब हामी बिहान उठ्दै गर्दा यो छोरा मसँग बोल्छ होला, यो बिहानी यो छोरा मसँग बोल्छ होला भनेर प्रभु भनिरहनु भएको हुन्छ अरे। तर कति त्यो मान्छे हुन्छ नि, कति मान्छेहरू अब बोल्दैन नि त होइन, प्रार्थना गर्दैन, ए आज बिहान त गरेन, यसले दिउँसो त गर्छ होला, काम जाने बेला गर्छ होला भनेर प्रभु आशा गर्नुहुन्छ। अनि जब काम गर्दै गर्दाखेरि जाँदाखेरि पनि उसले प्रार्थना गर्दैन अरे। अनि प्रभु त्यतिखेर पनि भन्नुहुन्छ अरे क्या, यसले दिउँसो गर्छ होला, बेलुका आएपछि गर्छ होला भनेर प्रभुले चाहिँ जतिखेरै हामी मानिस जातिलाई चाहिँ आशा गरिरहनुहुन्छ अरे क्या। अनि जब उसले राति आउँछ, कामदेखि आउँछ, तब पनि उसले गर्दैन अरे क्या। अनि त्यो एउटा दिनको रोटेसन सकिँदा पनि उसले प्रार्थना गर्दैन अरे। अनि प्रभुलाई कस्तो लाग्ला क्या होइन। प्रभुले त्यसै आशा गर्नु, हाम्रो जीवनमा प्रत्येक समयमा आशा गरिरहनु भएको हुन्छ क्या। प्रत्येक बिहानी उठ्दै गर्दा यो छोराले मलाई बोलाउँछ होला र यसलाई म सहायता गर्छु, यसलाई म चलाउँछु भन्ने कुरा उहाँ हाम्रो निम्ति गर्नुहुन्छ। आमेन। यसो सोच्दै गर्दा नि परमेश्वर हामीलाई लास्टै चाहनुहुन्छ क्या। आमेन। एउटा प्रेमिका र एउटा केटा र केटी बिचको सम्बन्धमा त होइन कति साह्रो सम्झना हुन्छ होइन, कति साह्रो सम्झना, कति साह्रो माया हुन्छ भने झन् परमेश्वर हामीलाई कति माया गर्नुहुन्छ होला। वाउ, आमेन। उहाँले हामीलाई औधी माया गर्नुहुन्छ क्या। अनि जबसम्म आज हामीले आज हामी जवानहरूले, आज हामी क्रिस्चियन विश्वासीहरूले नबुझेको कुरा चाहिँ यही छ क्या, परमेश्वरको प्रेम धार्मिकताको गहिराइलाई जबसम्म मान्छेले बुझ्दैन नि उनीहरू अन्यल हुन्छ क्या, अगाडि कुरा त उनीहरूले बुझ्नै सक्दैन। त्यो भएर परमेश्वर चाहिँ सम्बन्ध चाहनुहुन्छ होइन, त्यो भएर उहाँ चाहिँ हामीलाई सधैँ उठाउन चाहनुहुन्छ क्या। हालेलुया। बादमा हेर्यौँ भने यहाँ सिधै भनेको छ कि अब कमजोरहरूले आफूलाई भनुन् म शक्तिशाली छु। हेर्नु त, अब तपाईँ आफैलाई लाग्ला म कमजोर छु, म यस्तो छु, संसारले तपाईँलाई भनेको छ नि त, संसारले भनेको छ, गाउँले भनेको छ, स्कुलले भनेको छ, कलेजले भनेको छ, परिवारले भनेको छ नि त, केही गर्न सक्दैन यसले भनेर। म त मेरो परिवारले भनेकै हो होइन, मेरो हजुरबा हजुरआमा मेरो सबै मान्छेहरूले मलाई भनेको यस्तो मान्छे जन्मिनुभन्दा त मर्नु बेस भनेको हो नि त। त्यस्तो सोचेको थिएँ नि त, म त बेकार यो लाइफ बेकार जिउँदै रहेछु, म त बेकार रहेछु जस्तो लागेको थियो क्या मलाई पनि। म त संसारमा हावा मान्छे रहेछु, म त काम नदिने केही नजान्ने मान्छे रहेछु जस्तो मलाई लाग्थ्यो। तर प्रभुको वचनले यो भन्दैन रहेछ। उहाँको वचनले भन्छ तिमी कमजोर छौ भने आफैलाई भन, you must say you so powerful. आमेन।
Amen.
हामी शक्तिशाली छौँ। हालेलुया।
Hallelujah.
तपाईँलाई लाग्दैन तपाईँ अब शक्तिशाली हुन्छ अन्त?
Amen. Bismillah.
हामी जे पनि गर्न सक्छौँ क्या। अनि मलाई त धेरै खुसी लागेको छ, अब आराधनामा पनि यस्तो दामी गीतहरू, यस्तो मजा आउँदैछ अब होइन, वाह मजा लाग्दैछ मलाई त। अब के हुन्छ क्या। आमेन, हालेलुया। हामी चाहिँ साँच्चै एउटा आवाज बन्दैछौँ क्या, यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यो भएर नि आज संसारले हामीलाई पर्खिराखेको छ क्या। त्यो भएर आज हामीले परमेश्वरबाट पाएका कुराहरूलाई नि अब बोल्नै पर्छ क्या।
Amen. Hallelujah.
धेरैचोटि संसारमा धर्म कर्मले गरेर आज संसार पेलिएको छ, एकदम हुन्छ नि लाचार स्थितिमा छ क्या। अब हामी सम्बन्ध प्रचार गर्नुपर्छ, येशूको सम्बन्ध प्रचार गर्नुपर्छ, येशूको माया प्रचार गर्नुपर्छ, अनि येशूले चाहिँ आफैलाई शक्तिशाली बनाउनु भयो भन्ने कुरा प्रचार गर्नुपर्छ।
Yes, sir.
किनकि हामी शक्तिशाली हो, हामी प्रेम गरेको मानिसहरू हो, परमेश्वरले वास्ता गर्ने मानिसहरू हो। आमेन, आमेन।
Amen.
अस्ति सामुएल पापाको वचनलाई हेर्दै गर्दा बालुवा हुन्छ नि, त्यो समुद्रको बालुवाको कणभन्दा धेरै उहाँ हाम्रो विषयमा सोच्नुहुन्छ भनेको छ क्या। किनकि म मालदिप्समा बसेको हो कि, मालदिप्समा बस्दाखेरि त्यो समुद्रको त्यो छालमा कति बालुवा हुन्छ भन्ने कुरा मैले बुझेको छु। यति साह्रो बल्लो हुन्छ, यति साह्रो बल्लो हुन्छ, त्योभन्दा धेरै परमेश्वरले विशालको विषयमा सोच्नुहुन्छ भने कस्तो मजाको कुरा। आमेन।
Amen.
विशालले यो गर्यो भने म यो ठाउँमा यो गर्छु, विशाल त्यहाँ जान्छ, म यसलाई यहाँ सुरक्षा दिन्छु, यसरी क्या परमेश्वर चाहिँ यस्तो कुराहरू सोच्नुहुन्छ क्या। आज स्वर्गमा मेरो निम्ति सल्लाह हुन्छ क्या। आइजिसी बिर्तामोडको निम्ति, यो युट्युबमा हेर्दै गरेको प्रत्येक मानिसको निम्ति परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ क्या। आमेन।
Amen.
आज विशालले प्रचार गर्दैछ, अब म यहाँ काम गर्छु, स्वर्गमा मेरो निम्ति मिटिङ हुन्छ क्या। आमेन। स्वर्गमा तपाईँ हाम्रो निम्ति मिटिङ हुन्छ क्या। आइजिसी बिर्तामोडको जवानहरूले यो कुरा गर्दैछ, हेर्छ भनेर परमेश्वरले स्वर्गबाट हेरिरहनु भएको हुन्छ क्या। अब यिनीहरूले के गर्छ, म यिनीहरूलाई सहायता गर्छु, यिनीहरूको भविष्यमा मैले यो यस्तो यस्तो कुरा राखिदिएको छु, यिनीहरूलाई म सुरक्षा दिन्छु। संसार एकदम फेरि दशामा छ, संसार चाहिँ फेरि एकदम कष्टमा छ है। संसारले परमेश्वरलाई पुकार्दैन होइन, उनीहरूले परमेश्वरलाई पुकार्दैन। अस्ति म काठमाडौँ जाँदै गर्दा परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु तपाईँ मसँग हुनुहुन्छ, मलाई केही पनि हुँदैन। आमेन।
Amen.
उहाँले चाहिँ हामीलाई सुरक्षा गर्नुहुन्छ क्या। हामी एकदम सुरक्षित छौँ, हामीलाई परमेश्वरले रक्षा गर्नुभएको छ, हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ, हामीलाई परमेश्वरले उचाल्न चाहनुहुन्छ, हामीलाई परमेश्वरले आवाज बनाउन चाहनुहुन्छ।
Amen.
त्यो भएर हामीमा परमेश्वरको उद्देश्य छ। त्यो भएर हामीले यो कुरा जान्नुपर्छ क्या। हामी चाहिँ शक्तिशाली हो। एक दिन यो संसार छोडेर जाँदै गर्दा हामीले यो संसारलाई केही कुरा छोड्नु पर्नेछ। अनि हाम्रो एक दिन यो संसार छोड्दै गर्दा परमेश्वरले हुन्छ नि, एउटा कुरा सोध्नुहुन्छ क्या हामीलाई नि, एउटा कुरा सोध्नुहुन्छ, के मैले तिमीलाई दिएको काम तिमीले पुरा गरेर आयो छोरा भन्दै गर्दाखेरि हामी त्यो समय क्या, प्रभु तपाईँले दिनुभएको काम मैले यसरी गरेँ, यस्तो गरेँ, उस्तो गरेँ, म तपाईँको निम्ति बोलेँ प्रभु, मैले हार मानिनँ भन्दै गर्दा कति मजा आउँछ होला। आमेन।
Amen.
परमेश्वरले त्यो समय तिमीले त्यसलाई जित्यौ कि जितेनौ, त्योभन्दा राम्रो बोल्यौ कि बोलेनौ होइन क्या, तर तिमी मेरो निम्ति मैले पठाएको काम गरेँ कि गरेनौ भनेर परमेश्वर सोध्नुहुन्छ क्या। त्यो भएर हामी आफ्नो कष्ट भन्ने कुरा आउँछै आउँछ क्या, किनभने लाइफको पार्ट हो क्या यो भनेको। समस्या, कष्ट हुन्छ नि, यी फेलियर हुन्छ नि, हार खाने कुराहरू सबैको जीवनमा आउँछ। हालेलुया। तर मलाई मजा लाग्छ, हार सबै कुरा आउँदै गर्दा पनि म परमेश्वरलाई पुकार्छु। मेरो आशा चाहिँ परमप्रभुमा छ। आमेन। उहाँले भन्नुभएको छ, उहाँमा आशा गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुने छैन।
Amen.
वाह, हालेलुया।
Yes, Lord. Hallelujah.
अनि त्यही भएर होला तपाईँ आफ्नो विभिन्न काममा हुनुहुन्छ होला क्या, काम गर्दै हुनुहुन्छ होला, काम गर्नु पाप होइन, काम गर्नुपर्छ। आमेन।
Amen.
अस्ति मैले भन्दै थिएँ, पत्रुसलाई चाहिँ प्रचार गर्न पनि आउँदैन थियो, उसलाई माछा मार्न पनि आउँथ्यो। आमेन।
Amen.
यदि तपाईँ अहिले कुन कुन काममा हुनुहुन्छ, काम गरिरहनुहोस्, आफ्नो जीवनको लक्ष्यलाई चाहिँ नबिर्सिनुहोस् क्या कहिले पनि। त्यो दर्शनमा बढिरहनुहोस्, बढिरहनुहोस्, जबसम्म तपाईँलाई परमेश्वरले बहुमूल्य बनाउनु हुँदैन नि, अनि त्यो जबसम्म तपाईँलाई परमेश्वरले बहुमूल्य बनाउनु हुँदैन तबसम्म आफ्नो काममा बढी नै रहनुहोस्, गरिरहनुहोस्। तब जब तपाईँलाई परमेश्वरले बहुमूल्य बनाउनुहुन्छ नि, अनि तपाईँ सारा अन्य जातिहरू, सारा मान्छे तपाईँको प्रभुत्वमा आउन कर लाग्छ क्या।
Yes, Lord.
तपाईँलाई नखोजी हुँदै हुँदैन क्या। राज कहाँ गयो होइन, यो राज त कस्तो खाले मान्छे हो होइन, यो मान्छे चाहिन्छै चाहिन्छ हामीलाई, तिमी नभई हामीलाई हुँदैन भन्होस्।
Yes.
आमेन।
Amen.
बहुमूल्य मान्छे त्यस्तै हुन्छ नि त, हो कि भन्नुहोस् त। त्यो भएर आज हामी बहुमूल्य बन्नु परेको छ। हालेलुया।
Hallelujah.
यदि हामी बहुमूल्य बन्यौँ भने नि, हामी घरमा बस्दा पछि धेरै मान्छेहरू हामीलाई भेट्न आउँछ। आमेन।
Amen. Amen.
अनि त्यतिखेर हामीले आफू होइन क्या, माथिको महिमा येशूले गर्दा येशू प्रचार गर्नुपर्छ। आमेन।
Amen.
येशू सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
त्यो भएर हाम्रो जीवनमा हामी धेरैचोटि हार खाएका होलाौँ, सबैको जीवन लाजरस हुन्छ। आमेन।
Amen.
दाउदलाई चाहिँ, दाउद चाहिँ अभिषेक त जन्म मात्रै थिएन, दाउदलाई चाहिँ उता भेडा गोठालो गर्न पनि आउँथ्यो क्या। आमेन। उसलाई गोठालो गर्न पनि आउँथ्यो, उसलाई यता अभिषेक पनि भएको थियो, तर उसलाई गोठालो गर्न पनि आउँथ्यो क्या। आमेन।
Amen.
जब हामी सबै कुरा होइन, पावल इभनलाई हेर्ने भने पावललाई अनुग्रह प्रचार गर्न मात्रै आउँदैन थियो, उसलाई पावलको कुरा व्यापारहरू गर्न पनि आउँथ्यो। आमेन। त्यो भएर सबै एउटा विश्वासयोग्य काम गर्ने व्यक्तिहरू थियो क्या। जब उनीहरूलाई परमेश्वरले बोलाउनु भयो नि, उनीहरू निक्लिआयो। आमेन। मतीलाई हेर्नुहोस्, मती कर उठाउने व्यक्ति थियो, उसले काम गरिरहेको व्यक्ति थियो क्या। तर उसलाई जब परमेश्वरले बोलाउनु भयो सबै कुरा छोडिआयो। आमेन।
Amen.
त्यो भएर हाम्रो जीवनमा परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। हामी हार खानु हुँदैन। जुन काम गर्दै हुनुहुन्छ गरिरहनुहोस्, गरिरहनुहोस्, दर्शनलाई नमार्नुहोस्, हार नमार्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ। किनकि बाइबलले भन्छ कमजोरहरूले आफैलाई भनुन् म शक्तिशाली छु। हामी शक्तिशाली छौँ, हामी जे पनि गर्न सक्छौँ, हामी अकालमा मर्दैनौँ, हामी लामो आयुसम्म बाँच्छौँ, उहाँको लागि जिउँछौँ।
Amen. Yes. Yes, amen.
पावलले भन्नुभयो नि त, म जिउनु ख्रिस्ट हो र मर्नु लाभ। जिउनु पनि मेरो लागि ख्रिस्ट नै हो, मर्नु पनि ख्रिस्ट नै। केही डरै थिएन पावललाई। हालेलुया।
Hallelujah.
हामी किन डराउने? आमेन।
Amen.
जिउँछौँ त येशूको लागि जिउँछौँ, मर्छौँ त येशूको लागि मर्छौँ। आमेन।
Amen.
त्यही भएर हाम्रो उद्देश्य एउटै नै हो, ख्रिस्टलाई उचाल्नु, उहाँको महिमा खोज्नु। आमेन।
Amen.
अनि आजको वचन हामी यति बेला राख्नेछौँ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। सर्व।